www.majjakotv.com रमाइलो छ।
मङ्गलम ये तनो हरे। जय भगवान, सबैको जय होस्। सबभन्दा सानो म आफूलाई आफै सम्झिन्छु, त्यसैले सबै ठुला मान्छेलाई मेरो प्रणाम छ। सबभन्दा पहिले माताजी, दिदी, साध्वी रिदम्बराज्यू, सुरु सुरुमा त नाम भन्न नआएर यति प्र्याक्टिस गरेँ, अहिले चाहिँ कण्ठै भयो। इन्टायर टिम, भारतबाट पाल्ने सम्पूर्ण मेहमान लोक, सबैलाई स्वागत छ। र सबैभन्दा भाग्यमानी चोगाउँका बासिन्दा, चट्ट घर अर्कैले बनाउँछ, चामल अर्कैले दिन्छ, गाँठे हो। हामीले त अगाडि धर्म त गरेको रहेछ है गाँठे, कसको धर्मले यो प्रभाव पार्यो भने। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, माताजीले यो घर बनाइदिएको होइन, कुटी हो। कुटीभित्र कुटाकुट हुनु हुँदैन, कुटीभित्र झैझगडा हुनु हुँदैन, ठुलो स्वर गर्ने होइन अबदेखि। है सैली खाना बना न, तर छिटो बना होइन अब सैली अन्त खानु बनायो तैँले, लु पास्की त खाऊ भनेर भन्नु पर्यो। जुन उद्देश्य राखेर यो कुटी निर्माण भएको छ त्यही अनुसारको व्यवहार होस् र तपाईँहरू साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। यति धेरै ठुलो कार्यक्रम र यति धेरै ठुलो सहयोग र यति धेरै ठुलो काम भएको छ र तपाईँहरूले पाउनु भएको छ। अब तपाईँहरूको घर चाहिँ माताजीले बनाइदिनु भएको छ करिश्मा दिदीहरूको पहलमा। अब तपाईँहरूले चाहिँ तल्लो गाउँमा गएर घर बनाइदिनुपर्छ होइन? र जस्ताको छानो छ, घाम लाग्दाखेरि एकदम तात्छ। आगो यहाँ हामी आउँदाखेरि छतमा चाहिँ भ्यान्टा फलिराखेका हुन्, ए भ्यान्टा त अलि लहरा हुँदैन क्या, काँक्रो फलिराखेका हुन्। यसो बिरुवा रोप्नुपर्छ र यसलाई सजाउने, यसलाई राम्रो बनाउने जिम्मा तपाईँहरूको हो। अरूले गरिदिएको छ, त्यस कारणले यसलाई संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। र कार्यक्रममा सम्पूर्ण आदरणीय अतिथिहरू, कलाकारज्यूहरू, कोमल दिदी अहिले भर्खरै दुईटा भाषामा बडा मजाको समाचार अल इन्डिया रेडियो र रेडियो नेपाल सुने जस्तो भयो। मिसिन हाँसेको मान्छे हाँस्यो। और माताजी, दिदी, माताजीलाई म अनुरोध गर्छु, ये सबको आशीर्वाद आप दे रहे हैं, बहुत अच्छे, हम आशीर्वाद पा रहे हैं। दो तीन आदमी का ज़्यादा आशीर्वाद देना चाहिए, एक कोमल ओली और दूसरा दीपा शेरी, इन लोग को कड़ा आशीर्वाद चाहिए क्योंकि ये अभी तक इनका हमारा जीजाजी नहीं है। एक जीजाजी का हमारा दो जीजाजी के लिए बहुत हम तड़प रहे हैं। और हामी हाम्रो माता नै हुनुहुन्छ आदरणीय करिश्मा मानन्दरज्यू।
नहीं, आपने दो जीतू जी, आपने दो जीजाजी कहा, कौन कौन?
हाँ?
दोनों कोमल जी के लिए।
नहीं, दीपा जी के लिए नहीं एक। और अब आज हिंदी पनि प्र्याक्टिसै हुने हो। हमारा हिंदी तो त्यही है, खाता है पीता है जाता है, तुम ख्याल ख्याल करता है हम पर अन पड़ता है। हम भी एक बार एसएलसी पास करते करते इंडिया चले गए थे। इन्डियामा गयौँ। अब म त अलिअलि हिन्दी फिल्म लिएर बुझिगएँ भाषा। मेरो गाउँको काका भएकै कुरो हो यो चाहिँ, गाउँको काका फिटिक्कै हिन्दी नबुझ्ने। अनि एउटा जुत्ता फ्याक्ट्रीमा चौकीदार काम गर्थ्यो। अब जुत्ता फ्याक्ट्रीको मालिक त्यही त हो नि, यङ केटा आएर, बहादुर क्या क्या अच्छा काम नहीं करते हो, ऐसा करते हो, तुमको ऐसा नहीं करना चाहिए, खालि अप्काउँदो रहेछन्। काकाले सहछन् सहछन्, एक दिन त साह्रै रिस उठेछ। अनि काकाले मिलाएर भनेछन्, होइन हौ साहब, तुम त जहिले पनि आउँता है गाली मात्रै करता है, हम त छक्क पर्ता है, टुवा पर्ता है, हामी पनि त जान मान्छेका है, उभिरहता है, यसरी गाली गर्न तुम्हारा बाप का हमारा बाप ने क्या खाया है भन्न खोजे। तेरो बाउको हाम्रो बाउले के खान्छ, के गाली गर्छ भन्नु खोजे। अनि मिलाएर भन्दा तुम्हारा बाप का हाम्रा बापले क्या खाया है, हम पनि त काम करता है भने काकाले, हाँ तुम अच्छा काम नहीं करता है, एक पुराना टायर लाओ किधर रखा था, वो मैंने मोटरसाइकल का टायर रखा था लाओ भन्दा, ला साहब ऊ त काम नहीं लाग्ने जस्तो लगता है, हामीले त बेचेर पठाइदिएता है भनेपछि झन् रिस आयो। है मेरे को पूछे बगैर तुम काम करता है, हाँ यही है तुम्हारा गल्ती, अब जो काम करना हो मेरे को पूछना चाहिए, मेरे को पहले अनुरोध करना चाहिए तब करना। हाँ, अच्छा समझा समझा साहब, बहुत समझा, क्या समझा, जो काम करना पड़ता है आफैको पुछेर गर्नु पर्ता है, ठिक है अच्छा चलो अनि गयो। पछि हुँदा हुँदा काका अब अलिकति भान्सामा खानासाना पकाउने, घरमा कोठीमा काम गर्नु पुगेछन्, भान्सामा रसोईमा काम गरे। चट्ट 2-3 महिनापछि त मालिक चट्ट बाहिर पत्रिका पढेर बसिरहेको छ चट्ट घरको कम्पाउन्डमा। अनि काका टक्क गरेर टाउको कनाउँदै, अन्त कि साहब न बोल बहादुर क्या है, अन्त कि एक काम करना है कि नहीं करना है पूछना आया है न।
मालिक छक्का, अच्छा भेरी गुड, ऐसे ही करना चाहिए, भेरी नाइस, बोल क्या काम करना है। भित्र रसोई में बिल्ली मासु खा रहा है, धपाना है कि नहीं है साफ है। त्यसपछि त्यहाँबाट निकाल्दैछ। भने यो भाषा अब आजभोलि यस्तै छ। र अब म धेरै समय लिन्न, धेरै दाईहरू हुनुहुन्छ। भूकम्प आउनुभन्दा अगाडि र भूकम्प जहाँ गएपछिको अवस्था प्रभावित धेरै छौँ, घर सबै ध्वस्त छ, सबै छ। तर हामीले महसुस नगरेको पीडित पक्ष भनेको यसो विचार गर्दै जाँदाखेरि 12 गते पछाडि बिहा गर्ने पनि पीडित रहेछन्, सबभन्दा बढी पीडित। बिहा नगरौँ, भूकम्प गएको गाई छ त्यत्तिकै मरेला भन्ने डर, कमसेकम जोडी त बाँधौँ भनेर आज जसुकै गरौँ भनेपछि अब कसरी बिहा गर्ने त भनेपछि 4 रेक्टरको गरौँ, थाहा पाउनेले पाइहाल्छ, नपाउनेले ठिकै छ। अब अघि पछि त बिहामा बिहान बाजा साजा बजाएर सबै होइन, झट्ट दुला पनि सजेर कोट पनि अर्कोले सट्ट लायो। 12 गतेपछि त्यस्तो छैन, हतार हतार सब ठिक छ, टक्क लगाइहाल्यो, ए भयो गाडी लिएर हिँड्दा हिँड्दै 5 रेक्टरको गइगयो, ला जा फर्किने कि जाने, जाउँ बा जाउँ भनेपछि जन्ती जाएका पनि आ खुल्ला ठाउँमा हेर्न जाउँ जाउँ छोड्ने। यतापट्टि अर्को एकजना काका सुतिरहेका छन्, तिनी चाहिँ सबै सपनामा नि भुइँचामा त गयो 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 गयो, खतम भयो खतम भयो, लु बाहिर निक्ल घुरिरहेका छन् सही रातको दिन। अर्को एउटा काका भुइँ, अनि आमैले गाली गर्छिन्, के गरेका बुढा, त्यहाँ दुनियाँ मान्छे सुत्या छन्, मान्छे सुत्या छैन, लाटमा बुढा के गरेको नगर न, अब बाहिर आएर चाहिँ पाला सुत्या छ, भुँडी ढाँट्यो त के गर्नु त, जम्मा त्यही 4 4.5 रेक्टरको त हुन्छ, थाहा पनि थाहा पाएन, नथाहा पनि थाहा पाएन, छोडिदियो, यस्तै हो उज्यालो हो। अनि अरू डराइरहेका छन्, बिहा गरेका जोडी चाहिँ केटो चाहिँ आ यो भूकम्पसँग डराएर हुँदैन बा, भरेबाट त भित्रैमा सुत्नुपर्छ है क्या हो, हुँदैन बुढा कहाँ हुन्छ, घर चर्किएको छ हुँदैन त्यहाँ हुँदैन, आ बा छोडिदिनुहोस् डराएर नि हुन्छ भने। जिजी गरेपछि अनि आमाले ए बारी छोरालाई सम्झाउँदा बाबुलाई बा भित्र सुत्ने मान्छे यस्तो बेलामा पनि भित्र सुत्नु हुन्छ त मामा, सबै बाहिर गएका छन्, घर चर्किएको छ, ऊ त भित्रमा सुत्ने भन्छ त। खै आमा अब पढे लेखेका मान्छे हुन्, उनी जान्दछन्, अब मैले त के भन्नु, अब जे भन्नुहुन्छ त्यही हो। अब त्यस्तो खालको छ। ल अब तिमीहरू भित्र सुत्यो भने जाऊ नि त, हामी बुढाबुढी बाहिर, तर ढोका सोका झ्याल स्याल सबै छोडेर खुलेर सुत्नु हुन्थ्यो, चुको सुको लाउने होइन नि, फेरि खुर्र पारेर बाहिर निक्लिनुपर्छ नि। ल ल हामी हेरौँला केही छैन, ल आमाहरू सुत्नु बा सुत्नु है, ल है तपाईँहरू ए पुरा सबलाई सुताएर भित्र गए, 1 घन्टा पछि त फेरि बाहिर। अनि भित्र सुत्न गएको थिएँ केटा, किन आएको त? अनि नानी बारी भित्र सुत्न गएको थियौ त भने होइन, भित्र गएर सम्झायौँ यस्तो हुँदैन, भैँचालो जान सक्छ लडला भनेर 1 घन्टा जति सम्झायौँ अनि बाहिर आयो। अब म बिदा लिन्छु। सबभन्दा यहाँ खट्ने मान्छे सबै खटेका छन्, विशेष गरी यो अभियानमा एउटा कलाकारको कति ठुलो महत्त्व हुँदो रहेछ भन्ने कुरा पनि एउटा प्रश्नको छ। यो सञ्चार मिडियाले पनि यसको कभरेज गरोस्। एउटा कलाकारले यहाँ कलाकार थिए र त्यसको सुटिङ गर्न यहाँ हर्के हलदार आयो र हर्के हलदार मार्फत प्रकाश सुवेदी दाईले पहल गरेर यत्रो सिङ्गो यत्रो सहयोग लिएर आउनुभयो, माता स्वयंलाई लिएर आउनुभयो र आज एउटा राष्ट्रिय स्तरको कार्यक्रम बन्यो। त्यसैले सुटिङ गर्न हामी जाँदाखेरि आ हाम्रो गाउँ गाउँमा सुटिङ गर्नु पऱ्यो भने तिमीहरूका नौटङ्की भन्ने मान्छेहरू सब दिल खाए अहिले होइन, हाम्रो घरमा हर्के हलदारको सुटिङ गर्न दिन भयो यस्तो भएर ठिक नि त कहिले हुन्न भने अहिले घर बनाउन्न छन्, अहिले यत्रो हुन्न छ, दुनियाँ हुन्न छ, हेर त उता सुटिङ गरेर उतै बनाइदिने जस्तो छ। हेर्नुहोस् कति प्रभाव पर्दो रहेछ एउटा कलाकार गाउँमा भएको हुनाले। हाम्रो खम्बु भनेर खेल्नुहुन्छ हाम्रो साथी, उहाँको कारणले यहाँ सुटिङ भयो। यहाँ सुटिङ भएको कारणले प्रकाश दाई यहाँ सुटिङ गरेर आउनुभयो र उहाँको एउटा करिश्मा दिदीसँगको एउटा सम्बन्धले गर्दाखेरि माताज्यू स्वयं यहाँ आएर यत्रो घर बनाइदिनु भयो। त्यसैले यो हाम्रो कलाकारको पनि घर हो, कलाकारको पनि यसमा योगदान छ। कलाकारले कसले कति गरे कसले कति गर्यो भन्नेतिर होइन, कहिलेकाहीँ गर्दा गर्दै त्यहाँ मिडिया पुगेको थियो होला, पत्रिका पुग्यो होला, पत्रकारज्यूहरूले लेख्नुभयो होला, त्यो न्युज बन्यो होला र सबैका घर घरमा पुग्यो होला। अनि त्यो चाहिँ उधुम्मै उल्कै गर्ने, अनि त्यो सहयोग नमिलेको र नआउने चाहिँ नगर्ने होइन। चाहे चाउचाउ दिउन्, चाहे चामल दिउन्, चाहे त्यति गरेर हँसाउन्, चाहे जे गरून्, कलाकारले सबैले गरेका छन्, मजाले गरेका छन्। आफ्नो आफ्नो क्षेत्रबाट नगर्ने कुनै पनि नेपाली छैन। बढी घटी भनेर यो हामीले कम्पिटिसनमा भाग लिएको होइन, जसले धेरै गर्यो त्यो आफ्नो कुरा हो। त्यसैले सबैले गरेका छन् योगदान, त्यही अनुसारको मूल्याङ्कन हुनुपर्छ भन्दै म बिदा लिन चाहन्छु। Thank you माताजी, हजुरको आशीर्वाद सदा मिल रहे हामी।
अब मेरा हाइट बढ़ने टाइम नहीं है, नहीं तो मैं हाइट बढ़ाने के लिए बोलता था। दो बार आपका प्रवचन सुनने का इच्छा बहुत था, मगर मेरा कार्यक्रम था। मैं कल भी झापा में एक रात का प्रोग्राम में मैं परफॉर्म कर रहा था, उस समय में भी मैं छूटा। मैं दीपा दीदी को बोला मेरा माला किधर है? माला दीजिए, एक माता मेरा माँ प्रणामी है, मेरा माता जी, उसको भी देना है, एक दीजिए भने मैं बोल रहा था। हमारा दीपा माता के साथ में इनका नाम चेंज कर दिया हमें दीपाम्बरा। ये इधर का माता है, हमारे संरक्षण करती हैं। अब हमारा कोमलेश्वर माता है, करिश्मा जी भी माता है, मानन्देश्वर। ये हामीलाई एकदमै माया गर्ने कलाकारहरू हो। त्यसैले पहले भी आप आए थे, उस समय भी मैं आपका प्रवचन सुन नहीं पाया, उस समय भी मैं ये कार्यक्रम में बिजी थी, उधर उधर गया था, मगर आज आपका आशीर्वाद मिला। मैं एयरपोर्ट में भी गया था पहले था, फिर आपके हाथ से ये माला मिला। ये माला मेरा गले में रहेगा, ये माला रहेगा, जितु नेपाल हंसाते रहेगा। Thank you very much, नमस्ते।
www.majakotv.com रमाइलो छ।